आजबाट जेन्जी पुस्ताले गर्न लागेको विशाल आन्दोलनलाई काठमाडौँका मेयर बालेन शाहदेखि जेलमा रहेका रवि लामिछानेसम्मको समर्थन। बालेन र रविले भने यो देशको भविष्य युवाको हातमा छ। जेन्जी पुस्तालाई प्रधानमन्त्रीको धम्की, कानुन मिचे कारबाही हुन्छ। दर्शकवृन्द, राज्यमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध जेन्जी पुस्ताले आजबाट सुरु गरेको ऐतिहासिक आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि जेलमा रहेका रवि लामिछाने समेतले समर्थन गरेका छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुतदेखि अन्य चलचित्रका कलाकारहरूसम्मले जेन्जी पुस्ताको आन्दोलनलाई समर्थन गरेका छन्। चर्चित गायक प्रकाश सपुतले आफ्ना भाइहरूलाई उक्त आन्दोलनमा सहभागी हुन आग्रह गर्दै 25-25 हजार पैसा समेत पठाइदिएका छन्। त्यस्तै विदेशमा रहेका चर्चित गायिकाहरू रचना रिमाल, एलिना चौहान लगायतले समेत सामाजिक सञ्जाल मार्फत नै युवा पुस्ताको आन्दोलनलाई समर्थन गरेका छन्। साथै उक्त आन्दोलन शान्तिपूर्ण हुनुपर्नेमा सम्पूर्ण व्यक्तिहरूले जेन्जी पुस्तालाई सचेत समेत गराएका छन्।
विरोधीलाई सकाएर नागरिकको मुख थुन्न हौसिएको सरकार विरुद्ध जेन्जी पुस्ताको प्रतिवादले राजनैतिक वृत्तमा भुइँचालो ल्याएको छ। 10 लाखको संख्यामा सडकमा आउन र मुख्य क्षेत्र केन्द्रित आन्दोलनको आह्वानले हलचल ल्याएको छ। फेसबुक बन्द गरे पनि टिकटकमा नेताका छोराछोरीको जीवनशैली र साधारण जनता बीचको खाडल देखाउँदै नेपो बेबी ट्रेन्डले आगो बालिरहेको छ, जसले नेताहरूमा बेचैनी छाएको छ। त्यसको सबैभन्दा अग्रभावमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबा परेका छन्। शनिबार मात्र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा सामान्य अभिव्यक्ति दिएर पन्छिएका देउबाले पार्टीको बैठक नै बोलाएर सरकारको निर्णयको विरोध जनाएका छन्।
तिमीहरू कति भाग्यमानी है। तिमीहरू त घुम्न जाँदा पनि पैसा पुग्ला कि नपुग्ला भनेर सोच्नै पर्दैन है। तर तिमीलाई थाहा छ हामी जस्तो सामान्य मान्छेलाई के हुन्छ? मेरो कुरा गर्छु है, म खाजा खान बस्दा पनि त्यो खाजाको पैसा मैले सेभ गरेर आफ्नो व्यापारमा युज गर्यो भने दुईटा सामान बढी हाल्न पाइन्छ र दुईटा पैसा बढी कमाउन सकिन्छ, जसले मेरो काठमाडौँमा बस्ने कोठा भाडा बेहोर्छ होला, मेरो कलेज फी बेहोर्छ होला। यस्तो सोच आउँछ। तिमीहरूको त आउँदैन होला है। तिमीलाई थाहा छ देशको जनताहरूलाई कति गाह्रो परेको छ? हामीलाई एक एक पैसा कहाँबाट युज गरेर कहाँ पुर्याउने, कसरी पुर्याउने भन्ने चिन्ता हुन्छ। त तिमीहरू चिन्ता नमान ल, हामीले समयमा ट्याक्स तिर्दिएको छौँ। मेरो बाबाले ट्याक्स तिर्नु भएको छ, मेरो दाइले ट्याक्स तिर्नु भएको छ, मैले ट्याक्स तिरेको छु, मेरोमा काम गर्ने सबैजनाले पर्सनल ट्याक्स, बिजनेस ट्याक्स, जे ट्याक्स छ सबै ट्याक्स तिरेको चाहिँ छौँ। ल रमाइलो गर है तिमीहरू। थाहा छ तिमीहरू किन एक्सपोज भइरहेछौ? तिमीहरू भनेको हामी भन्दा पनि बढी एजुकेटेड छौ के। तिमीहरूको आँखाले देखिरहेको छैन के भइरहेछ भनेर। तिमीहरू अझ पनि बोलेन भने तिमीहरू अझ पनि यसरी नै एक्सपोज हुने नै छौ। र गाइज, जति पनि नेपो बेबिजको भिडियो आइरहेको छ, प्लिज रिपोस्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हावा कमेन्ट भए पनि गरिदिनुहोस्। र हामी चाहिँ यो ट्रेन्डलाई एन्ड हुन दिनु भएन।
आउनुहोस् हेरौँ जेन्जी पुस्ताको आन्दोलनलाई लिएर कसले के के आधारमा सम्बोधन गरे। भिडियोको सुरुवात गरौँ जेलमा रहेका रवि लामिछानेबाट। यो देशको भविष्य तपाईहरूको हातमा छ भन्दै रवि लामिछानेले जेलबाटै सचिवालय मार्फत सार्वजनिक गरेको पत्रमा भनिएको छ, प्रिय जेनजेड, भोलिबाट तपाईहरू सडकमा ओर्लँदै हुनुहुन्छ। तपाईहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ। शासकहरूले तपाईहरूलाई विधि र विवेकको शासन त दिएनन् नै, आफ्ना खुसी र दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुना पनि खोसे। सत्ता र शक्तिको नशामा चुर अनि घमण्ड र प्रतिशोधको आनन्दमा मग्न यिनीहरूलाई थाहा छैन तपाईहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ। भोलिको दिन इतिहासको नयाँ सुरुवातको दिन हो। घुसपैठ हुन सक्छ, सचेत हुनुहोस्। उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नुहोस्। तपाईको आफ्नो इतिहास र यो देशको इतिहास पनि तपाईकै हातबाट लेखिँदैछ। नक्खु जेलको कालकोठरीबाट म तपाईहरूप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गर्दछु। रवि लामिछाने हाल नक्खु कारागार भन्दै रवि लामिछानेले सचिवालय मार्फत यस्तो सन्देश सार्वजनिक गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेन्जी पुस्तालाई समर्थन गर्दै जेन्जीको आन्दोलनमा घुसपैठ नगर्न र तिनकुने घटना जस्तो अराजक अभियन्ताहरूले नबिथल्न आग्रह गरेका छन्। बालेन शाहले लेखेका छन्, भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजेडको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बौला अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेरको हदबन्दीका कारण जान मिल्दैन, तर उहाँको कुरा बुझ्न जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेनजेड, भन्नुहोस् तपाईहरूले कस्तो देश देख्न चाहनुहुन्छ? त्यस्तै चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुतले आफ्ना भाइहरूलाई आन्दोलनमा सहभागी हुन आग्रह गर्दै लेखेका छन्, प्रिय भाइहरू सुनिल, सचिन, भोलि तिमीहरू पनि जानु, तिमीहरू केही बोल्नु पर्दैन। तिमीहरूको अनुहारमा प्रष्ट देखिने अन्यल भविष्यको चिन्ताले धेरै नै थोक बोलिसकेको हुनेछ। आँखामा प्रश्न लिएर समूहमा चुपचाप उभिनु पनि आन्दोलन हो। भोलि हुने तिम्रो पुस्ताको नयाँ स्वरूपको आन्दोलन हेर्न म निकै उत्साहित छु, किनकि हाम्रो पुस्ताले पनि जीवनमा थुप्रै आन्दोलन गर्यौं, अझ भनौँ युद्ध नै भोग्यौं। त्यो आन्दोलनको नेतृत्व गरेकाहरूलाई खत्रै मान्यौं, व्यवस्था फेरेर तिनलाई नै विश्वास गरेर पठायौं। गर्लान् कि भन्ने आशा गर्यौं, तर छोड यार, अब यो कथा धेरै रिपिट भयो। उनीहरूले आफ्नो योगदानभन्दा बढी फाइदा लिइसके। जे होस्, भोलि तिमीहरू जानु, मैले तिमीहरूको खातामा 25-25 हजार रुपियाँ पठाइदिएको छु, जुन गत महिना युट्युबबाट कर काटेर आएको थियो। थाहा छैन अब आउँछ कि आउँदैन। त्यो पैसाले पानी किनेर बाँड्नु अनि भन्नु साथीहरूलाई हाइड्रेट रहनु, संयमित रहनु, एकै पटक नथाक्नु, किनकि आफ्नो नेतृत्वमा आन्दोलन गरेर ठाउँमा पुगेपछि जनताको आवाज र आन्दोलन दबाउन सक्नेहरूले एकै पटक मान्ने छैनन्, बुझ्ने छैनन् र गल्ने छैनन्। यिनीहरूलाई बुझाउन र गलाउन तिमीहरू पटक पटक सँगै उभिनु पर्नेछ। यसपालि उनीहरूलाई जेनजीको सांकेतिक प्रदर्शनले गहिरो महसुस होस् कि समय धेरै अगाडि गइसकेछ। आजको गतिशील दुनियाँमा हामी र हाम्रो देशलाई कति पछाडि पारिसकेछौँ। भोलि तिमीहरू जानु र सुरक्षित फर्किनु, साँझ घर परिवार कुरिरहेको हुनेछ। गो अहेड गाइज भन्दै प्रकाश सपुतले सामाजिक सञ्जाल मार्फत यसरी भाइहरूलाई उक्त आन्दोलनमा जान आग्रह गरेका छन्। त्यस्तै अन्य चर्चित कलाकारदेखि सेलिब्रेटीहरूले उक्त आन्दोलनमा सहभागी हुनका लागि जेन्जी पुस्तासँग आग्रह गरेका छन्। साथै उक्त आन्दोलन शान्तिपूर्ण हुनुपर्नेमा सम्पूर्ण व्यक्तिहरूले ध्यानाकर्षण गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक विज्ञप्ति निकाल्दै जेन्जी पुस्ताको आन्दोलनमा एकबद्धता जनाएको छ भने सरकारको नाममा खबरदारी गर्दै तिनकुने घटनामा जस्तो घुसपैठ गरेर आतंक नमचाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भोलि हुन लागेको पछिल्लो पुस्ता जेनजेडको स्वतःस्फूर्त प्रदर्शनबारे जानकारी पाएर उत्साहित भएका छौँ। सरकारको श्रृङ्खलाबद्ध कुशासन र राज्य शक्तिको दुरुपयोग, स्वतन्त्रता र मौलिक हक हनन विरुद्ध हामी सदनदेखि सडकमा आवाज निरन्तर उठाइरहेका छौँ। यो परिवेशमा जेनजेड समेत सशक्त ढङ्गले सडकमा आउन आँट्नु उल्लेखनीय राजनीतिक परिघटना हो। सार्वजनिक मामिलामा सबैको लोकतान्त्रिक संस्कार सङ्गत प्रत्यक्ष हस्तक्षेप रहोस् भन्ने मान्यता हाम्रो दलको रहेको छ। नवयुवा पुस्ताको यस अभूतपूर्व प्रदर्शनमा सरकारको प्रतिक्रिया एवं वक्रदृष्टिमाथि हाम्रो निगरानी रहनेछ। जेनजीले उठाएका विषयलाई निष्कर्षमा पुर्याउन अपिल गर्दै जेनजीको यो प्रयासलाई बिथोल्ने, घुसपैठ र दमन गर्ने लगायतका कार्य नगर्न सरकार र सत्तापक्षीय दललाई खबरदारी गर्दछौँ। साथै पछिल्लो पुस्ताको सडक प्रदर्शन राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध लगायत समस्त युवाहरूलाई कुनै पनि दलीय सङ्केत, नारा र परिचय प्रयोग नगरी एकबद्धता प्रकट गर्न आग्रह गर्दछौँ। धन्यवाद भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले हस्ताक्षर गर्दै यो विज्ञप्ति जारी गरेका छन्।